एकैचोटि मेरो आँख फुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख फुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोधेँ, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिएको थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि एक रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।